के सुन्नु अब मैले तपाईँको कुरा? केही सुन्न बाँकी छ? हुँदा हुँदा यस्तोसम्म गर्ने कस्तो हुन्छ होला मलाई एउटा पर स्त्री मेरो पेटमा तपाईँको बच्चा छ भनेर मेरो लोग्ने खोज्न आउँदा?
तैँले किन कुरा बुझ्दैनस् गोमा? त्यसले सबै झुट बोलेकी छ। म त्यसको भट्टीमा गएँ, बसेँ, खाएँ भन्नेमा त्यसले लगाएको आरोप पनि मैले सहनु पर्ने?
नभइकन कोही महिलाले आफ्नो इज्जत दाउमा राखेर त्यसरी भन्दैन, बुझ्नुभयो? र त्यसको प्रत्यक्ष देख्ने म नै हुँ।
कस्तो प्रत्यक्ष देख्ने?
न्वारनको अघिल्लो दिन जब म भोकले छटपटिएर आमाले खान नदिएर म शान्ति दिदीको घर जाँदै गर्दा चम्पाले तपाईँलाई समातेर आफ्नो कोठातिर लगेको यिनै आँखाले देखेका हुन् र त्यो रात तपाईँ घर पनि आउनुभएको थिएन।
म त्यतिखेर अलि बढी नै पिएछु। म कतै हिँड्न नसक्ने भएपछि लिएर गएँ कि म त्यो दिन अचेत नै थिएँ।
हो, अब गल्ती गरेको बहाना त लुकाउनु पर्यो। रक्सी खाएको थिएँ, केही थाहा पाइनँ भनेर छुट पाइन्छ? होइन, यही गति देखाउन ल्याउनु भएको हो तपाईँले आफ्नो घर? जहाँ पनि गल्ती गर्ने तपाईँ, अनि आरोप र दुःख जति मैले मात्रै बिहोरिरहनु पर्ने?
ए भगवान, मैले गल्ती गरेकै छैन। मेरो कुरा मलाई थाहा हुन्न। जहाँ पनि जसको पनि कुरा सुनेर मसँग नकरान।
किन नगराउने? यो घरमा छोरी मात्रै जन्माए भनेर जति दुःख र पीडा दिनुभयो नि, कसैलाई एक वचन पनि नभनिकन सहेर बसे, तपाईँ त मेरो साथमा हुनुहुन्छ नि भनेर। आज तपाईँले नि मेरो स्थान अर्कैलाई दिन खोजेपछि अब म के भनेर बस्नु यो घर? मेरो के हैसियत रह्यो यो घरमा? मसँग मिठो बोलेर राम्रो व्यवहार गरे झैँ गरेर यति ठुलो सजाय दिन पाइन्छ? मैले के पुर्याएको थिइनँ, माया गरेकै थिएँ, हर हमेसा साथ दिएकै थिएँ, मबाट हरेक चिज लिनुभयो तपाईँले। मैले दिन सकिनँ त केवल छोरा, त्यही छोराका लागि त्यो भट्टीवालीसँग सुत्नु भएको तपाईँ? तपाईँलाई इज्जतको ख्याल छैन? त्यसै त पैसा तिर्न नसकेर यत्रो ठुलो बदनाम भएको छ, अझै यस्तो घिनलाग्दो काम गर्दै हिँड्नुहुन्छ तपाईँ? छ्या, अब ल्याएर राखे हुन्छ त्यसलाई घरमा।
होइन के हो रात बिरात चिच्याउने? यसलाई त बुढाले यसो के माया गरे जस्तो गरेको थियो, होइन के के नै पाए जस्तै गरेर घमण्ड बढ्यो कि के हो?
तपाईँ बोल्न जरुरी छैन आमा, यो हामी बुढाबुढीको मामला हो। मलाई घमण्ड समण्ड केही पनि चढेको होइन, तपाईँकै छोरालाई बैस चढेको हो।
ए के भने कि तैँले? हेर हेर, टिके झुकेको फाइदा उठाउँदा टाउकामा टेके कि?
टाउकामा कसले टेक्यो? तपाईँको छोरालाई सोध्नुहोस्। नाति चाहियो नाति चाहियो भन्नुहुन्थ्यो नि, अब जन्मिने भयो भट्टीवालीको कोखबाट नाति।
माथि झुन्ड्याएको झोला कहाँ छ र?
आँखा देख्दिनस्? लिपेको पिँढीमा कचक कचक टेक्दै हिँड्दा तेरा पासुला भाँच्दिउला नि।
होइन के अलक्षिण गरिरहेछस् है बिहान बिहान चिच्याएर? एउटा गरी सरकार नपोखै।
तपाईँ चिच्याउँदा चाहिँ लक्षण थियो र घरमा के राम्रो हुन लागेको छ र शान्त बसौँ म?
ए यहाँ बसेर जोडका तोड नगर है, यो सब तेरो कारणले भएको छ बुझिस्? टिकाराम यो हालतमा पुग्नु सब तेरो कारण हो। अझ ठुलो कुरा गर्छस्।
यति हुँदा पनि मलाई दोष दिन छाड्नुहुन्न आमा तपाईँ। म पहिला जस्तो कमजोर छैन, आफूमाथि भएको अन्यायको आवाज उठाउन सक्ने भएकी छु। तपाईँलाई त खुसी लागेको होला, जे चाहिएको छ त्यही पाउँदै हुनुहुन्छ। स्वार्थ बाहेक केही बाँकी छ तपाईँको मनमा?
ए बर्ता नबोलाई, अहिले मुखसुख च्यातिदिन्छु नि फेरि।
लु कसरी च्यात्नु रहेछ मुख च्यात्नु त लु।
ए के भएका तिमीहरू? दुई चार दिन के घर शान्त भएको थियो, फेरि झगडा गर्नु सुरु गर्यौ।
तपाईँको प्यारी बुहारीलाई सोध्नु न, दुई चार दिन के टिकेले साथ दिए जस्तो गरियो थियो, हाम्रो त टाउकैमा पनि टेक्न थाली त।
कसैले साथ दिएको होइन मलाई, मेरै साहस र आत्मविश्वासले अडिएर बोल्न सक्ने भएकी हुँ म।
बुहारी, जे भयो नि तिम्रो सासू हुन्, चर्को स्वर नगर। भएको चाहिँ तिमीहरूलाई के हो?
सासू ससुरा पोइ परिवार भनेर सोच्दा सोच्दै आफ्ना रहरहरू मारेर बाँच्दा बाँच्दै आज यो दिनसम्म आउनु पर्यो। खोइ के चाहिँ राम्रो चिज पाएँ मैले यो घरमा आएर?
होइन, किन बाजाबाज गरेको तिमीहरूले? भयो चाहिँ के हो? मलाई त कसैले केही भन्दैन।
के भन्नु म तपाईँलाई, मलाई त अप्ठ्यारो लागिरहेछ। सबैतिरबाट किन ग्रहले घेरेको होला हाम्रो परिवारलाई? त्यो भट्टी चलाउने आइमै छ नि, त्यसलाई हाम्रो टिकेले भुँडी बोकाएछ।
होइन, के भन्छ यो?
हो त नि, त्यसैको कारणले बुढाबुढी झगडा गरिरहेका। त्यो बुहारी भनौतीले फ्याट्ट छोरा जन्माइदिएको भए आज यो लाज मर्दो त हुने थिएन नि।
मान्छेले बनाएको मेसिन हो र जे चाहे त्यही जन्माउन। भगवान्ले आशीर्वाद दिएको कुरा हो, जे दिए पनि स्वीकार गर्नुपर्छ। होइन, त्यही भएर पो घर नबसी नबसी भट्टीतिर मर्दो रहेछ डाका। भनेपछि कमाएका पैसा पनि त्यतै पस्दो रहेछ।
अब हेर्नु न, गाउँले थाहा पाए भने के भन्छन् हामीलाई, हाम्रो इज्जत कहाँ जान्छ?
कस्तो दिन जन्मेछ यो कुकुर, गु खाँदै हिँडेर घरै गनाउने बनाइसक्यो। अब के हुन्छ बुहारीको जिन्दगी?
तपाईँलाई चाहिँ खुब बुहारीको पिर भयो होइन?
हेर्नु हो दाइ, नमस्कार।
नमस्कार भाइ, नमस्कार। बस न, कुँडो पकाउँदैछु।
आमा र भाउजूलाई त देख्दिनँ, कता जानु र?
खै कता गएका छन् कुन्नी, मैले बिहानदेखि देखेकै छैन। अनि कता हिँड्यौ तिमी?
म त यसो दाइलाई भेटौँ भनेर आउनु यता।
ए ल,
हाम्रो दाइले के माफी मागेर जरिवाना तिरेर?
अब माफी त के माग्यो भन्नु भाइ, जरिमाना चाहिँ तिरे। अनि भाइ तिम्रो दाजुभाइको राम्रो सम्बन्ध छैन कि भन्ने सुनेको थिएँ।
ए कहिले पो राम्रो भएको थियो र? मैले जति राम्रो गरेँ पनि दाइले कहिले राम्रो सोच्दैनन्, खालि दुश्मनलाई जोइ गराउँछन्।
त्यो जग्गाको कुरो के भयो? भाइको जग्गा बेच्दिन लाग्रे भन्ने कुरो सुनेको थिएँ।
धन्नै बेचिसकेको थिएँ, बेलैमा मर्नु पुगे भए अहिलेसम्म बेचिसकेका हुन्थ्यो होला।
आफ्नो अंशको जग्गा त बेलैमा आफ्नो नाममा पार्न पर्छ के भाइ, बेचेसी थाहा होला।
त्यही नामसारी गर्न त लागि परेको छु नि म। यो सबै बाउले हेलचेक्र्याइँ गर्दाखेरि हो।
अनि एउटा कुरा नराम्रो सुनेको थिएँ दाइको बारेमा,
किन राम्रो दाइ?
भट्टीवालीको र दाइको के हो र?
के हो र दाइ? मलाई त केही पनि थाहा छैन।
गाउँभरि हल्ला छ, त्यो टिकारामले त्यो भट्टीवालीलाई त भुँडी बोकाएको छ अरे नि त।
हो र? मलाई त कसैले केही पनि भनेन। हुन त त्यति नगर्ला भनेर भन्न पनि सकिन्न। ए जेसुकै होस् दाइ, मलाई मतलबै छैन।
कस्तो मतलब छैन भन्छौ भाइ, एउटै घर, इज्जत त परिवारको जाने हो नि।
गए त्यही बाबुआमाको जान्छ, मलाई के सरोकार। अब त्यही पनि म छुट्टिएर बसेको मान्छे, न त मैले दाइलाई जाऊ भनेर पठाएको।
अनि भाइ केही काम थियो र?
होइन दाइ, यसो दाइलाई भेटौँ भनेर। अनि के छ दाइहरू तपाईँको झाँक्री साँक्री कहाँ जानुहुन्छ अरे तपाईँ?
के हो रमा, उता तयारीमा नलागिकन तिमी यता पानी भर्न आएछौ त?
के को तयारी?
तिम्रो जेठाजुले अर्की जेठानी भित्र छन् नि त।
होइन, के कुरा गर्नुभएको दिदी तपाईँले?
तिमीहरूलाई थाहा छैन र? त्यो भट्टीकी चम्पाले यी रमाको जेठाजुको भुँडी बोकिन्छ।
ए हो र? मती बिग्रेकाले के के गर्छन् गर्छन्, हुन त गतिलो भए पो जेसुकै मरुन्।
के बोलेको रमा? एउटै घर होइन र? आफ्नो घरको विषयमा पनि यसरी बोल्छ? अनि तपाईँलाई चाहिँ कसले भन्यो नि यस्तो नचाहिँदो कुरा?
कसैले भन्नै पर्दैन नि, कान थुनेर हिँडे पनि सबैले सुनाउँछन् यस्ता कुरा। अस्तिसम्म अर्को बिहे गर्छु भन्दै हिँड्थे, अब त्यसैलाई त ल्याउने होला नि।
अरूको विषयमा यस्तो नचाहिने नचाहिने कुरा कहाँबाट सुन्नुहुन्छ दिदी तपाईँले?
चम्पा टिकारामको घरै पुगेकी थिए तिम्रो बच्चा हो भनेर। यता गोरेले पनि वाक्क गरेको देखेको रहेछ।
हो नि हजुर, मेरै आँखाले देखेको। अब म त नानीलाई ग्यास्ट्रिक भयो कि भन्ठानेको, ठेकदार साहबले पो ग्यास्ट्रिक पारिदिनु भयो रहेछ।
फुइया गोरे मुर्दा, तर अर्काको यस्तो कुरा हेर्दै हिँड्न लाज लागेन?
अब हग्नीलाई लाज नलागेपछि देख्नेलाई के को लाज?
देख्यौ गाउँमा कस्तो गाई छ। ल म त हिँडेँ।
छ्या, दुनियाँले ठुक्ने बनाए यस्ता मान्छेलाई नि जेठाजु भन्न पर्ने।
असल भए पनि खराब भए पनि जेठाजु भने त जेठाजु हो नि। त्यही पनि यिनीहरूले भनेको कुरा सत्य हो भन्ने कहाँ छ र? आरोप मात्र पनि त लगाएको हुन सक्छ।
अब वाक वाक पनि गरेकै हो, बच्चा छ भनेर पनि भनेकै हो। अरू सत्य तथ्य त उही भगवान्ले जानुन्। म सोझो मुन्छेले 20 टका बाङ्गा कुरा कसरी बुझ्छु?
घरमा स्वास्नी छ भन्ने भुलेर बाहिर बाहिर सल्केर हिँड्नेलाई त यत्तिकै छोड्न हुन्न। अब हाम्रो पनि त नाम मुछेर आउँछ, रमाको जेठाजु हो भनेर भन्दैनन् हामीलाई चिन्नेले, कम त बेजती हुन्छ। अरू केही होइन, यिनले अरूमाथि गरेका पाप पोखिएका हुन्।
तिमीलाई त तिम्रो जेठाजुले यस्तो गर्यो भन्दा पनि कति नराम्रो भएको छ। बिचरा त्यो गोमालाई कस्तो भएको होला? हे भगवान, यो सब झुटो होस्। गोमाको मुहारमा फर्किन लागेको खुसी नखोसियोस्।
गोमा कता हिँड्यौ?
घाँस काट्ने दिदी, पानी लिएर आउनुभयो?
अँ, मूलको पानी खान थालेको, घरमा आएको पानी त मिठै नहुने।
दिदी जान्छु है।
ए सुन त गोमा, घरतिर त कस्तो कस्तो सुन्थेँ नि मैले।
के सुन्नु भएर? ठिकै छ सबै।
होइन, टिकाराम भाइ त त्यस्तो मान्छे हुन नपर्ने।
आगोमा घिउ थप्ने काम नगर्नु न दिदी, यसै त मनमा पिर सङ्घालेर हिँडेकी छु, झन् थपिदिनुहुन्छ।
मैले थपिदिएको होइन गोमा, हेर तिमी मेरो बहिनी जस्तै हो। यस्ता कुरा सहेर बस्यो भने झन् हेपिँदै जानुपर्छ। छोरी जन्मिँदा यस्तो गरेको तिम्रो परिवारले तिमीले सहेको देखेर अर्को पीडा थपिदिन खोजेको कति दिन सहेर बस्यो?
जति सहनु परेको छ मैले सहेकी छु। मेरो घर हो, तपाईँलाई भन्दा बढी पीडा छ मलाई। आरोप लगाउँदैमा मात्र कोही अपराधी जस्तो हुँदैन। यसरी मलाई दया देखाए जस्तो गरेर मेरो मनोबल गिराउने काम नगर्नुहोस् दिदी।
दया देखाएको होइन कि गोमा, साहस दिएको हो। यी लाउने मान्छे यस्तै हुन्, कतिखेर घात गर्छन् थाहा नै हुँदैन।
मलाई कसैले साहस दिनु पर्दैन। अन्यायसँग लड्नको लागि म भित्रै छ साहस, तपाईँले कृपा गर्नु पर्दैन।
होइन, यो कुरालाई कसरी पार लाउने हो के? केही त सोच्नु न।
अब मैले के सोच्नु? तेरै छोरालाई सोध्न, सोच्ने बेलामा सोच्नु छैन।
ए भए भरको आइमाईहरूले भुँडी बोकायो, खायो, सुत्यो, बस्यो, आनन्द छैन। तँलाई अलिकति बाउको इज्जतको ख्याल छैन? होइन, कति चाहिँ दुःख दिन सक्छस् तैँले हामीलाई?
होइन, यो बिहान बिहान उठ्न पछि किन कराउनुहुन्छ तपाईँहरू? मैले केही गरेको छैन भनेको छु त।
रक्सी घिचेर नानाबाती गर्दै हिँड्छस्। केही नगरेको भए तेरै बच्चा हो भन्दा किन आउँथ्यो त्यो हाम्रो घर?
आरोप मात्र लगाएको हो त्यसले, त्यसलाई त मैले जानेको छु।
लाउँछ आरोप, लाउने भए त मलाई पनि त लाउदियो नि।
होइन, यत्रो हुँदा पनि केही नभए जस्तो गरेर हिँड्छ त यो।
नाटक गरेको होइन भनेर जितिन्छ कि भनेर कुन दिनबाट त्यो आइमा यही घरमा आएर बस्न थाल्छ अनि थाहा पाउँछ।
ए यहाँ त बस्न दिएको त्यही हो, बरु पसल जानु, नुन पनि छैन, तेलको पनि थोप्पो छैन।
ए बिहान बिहान पसल, त्यो टिकेला भनेको भए त हुन्थ्यो नि।
ए कोही नभएर अब त्यो टिके जान्छ जस्तो लाग्छ तपाईँलाई? नजाने भए जस्तो छ त्यस्तै पकाइदिन्छु।
भयो भयो जान्छु, घर सबैजना हुँदा पनि यही बुढो हड्डी घोटिनुपर्छ।
मैले पनि त गरेको छु नि घरभित्रको, मैले चाहिँ केही नगरे जस्तै।
ए बहिनी नमस्कार गरे, अनि घाँसको भारी पुग्यो।
नमस्कार दाई, अब पुग्ला नि।
ए होइन, नानीलाई दुःख पनि कति हो, जताततैबाट दुःखै दुःख, कहिल्यै सुख नपाउनु हुने भयो।
विधाताले पनि के लेख्दैछन् दाई मेरो निधारमा? जतासुकैबाट अन्याय मात्रै हुन्छ। मेरो भाग्य नै यस्तै रहेछ दाई, के गर्नु?
अब चिन्ता गरेर पनि के गर्नुहुन्छ, अन्यायसँग लड्नुपर्छ। रक्सी खुवाएर घर खान पाइन्छ?
कसले?
भट्टी सामनीले रक्सी खुवाउँदै दुनियाँसँग मस्किएर उमेर गइसक्यो। अब जवानी कता तर्लाउने भन्ने बेलामा ठ्याक्क ठेकदार साहब भेटिनु भयो। यस्तो भन्यो भनेर नसोच्नु होला बहिनी, वाक वाक गरेको त मैले देखेको।
मलाई त उहाँले त्यसो गर्नुभएको छ होला भनेर विश्वास नै लागेको छैन दाई।
अब विश्वास नगरेर भो, अब सबै कुरा प्रष्ट भइसक्यो। अब यो अन्यायसँग लडेर आफ्नो अधिकार लिनुपर्छ।
कसरी लड्ने दाई आफ्नै घर परिवारसँग?
तपाईँ मलाई आफ्नै बहिनी लागेर भनेको, तपाईँमाथि भएको यो ज्यादती देख्न नसकेर मुखै फोरे आज।
ठिकै छ दाई, केही भएन। नानीको न्वारानमा कपडा सिलाएको पैसा पनि दिन पाइनँ, कस्तो अप्ठ्यारो लागिरहेको छ।
अब परिवारले दिएनन्, बहिनीसँग थिएन, भइगयो। नानीलाई मैले उपहारै दिएँ सम्झिनुहोस्। ल म चाहिँ लाग्छु बहिनी, तर सहेर भने चाहिँ नबस्नुहोस् है बहिनी।
मैले थपिदिएको होइन गोमा, हेर तिमी मेरो बहिनी जस्तै हो। यस्ता कुरा सहेर बस्यो भने झन् हेपिँदै जानुपर्छ। छोरी जन्मिँदा यस्तो गरेको तिम्रो परिवारले तिमीले सहेको देखेर अर्को पीडा थपिदिन खोजेको कति दिन सहेर बस्छौ?
तपाईँ मलाई आफ्नै बहिनी लागेर भनेको, तपाईँमाथि भएको यो ज्यादती देख्न नसकेर मुखै फोरे आज। होइन, कसलाई खोज्नु भएको बुवा? बुहारीलाई हो कि?
तेरीमा डाका के बोलिस् रे?
अब मैले नबोले पनि गामले साराले बोलेकै छन्।
अझ बढी बोल्छस् गधा। खुरुखुरु आफ्नो बाटो जा।
अब हुन त बालाई नाति चाहिएको, फ्याट्ट यताबाट नाति जन्मिहाल्यो भने त गजबै भइगयो नि।
तँ डाकाले देखेको छस् मेरो छोरो यो आइमाईसँग सुतेको?
त्यसरी देख्ने गरी सुत्यो भने त बर्बादै भइगयो नि हजुर।
त जान्छस् कि टाउको फुटाइदिउँ तेरो?
होइन होइन बा, अब छोराको पाप लुकाउन कतिका टाउका फुटाउने हुन् भण्डारी बाले।
बिहा गर्ने बेला हो भयो तेरो केटा, अब बिहा गर्ने बेला भएन?
गर्ने अब बिस्तारै।
अनि हिजो त तपाईँ आउनु भएन त।
कान्छी बुढी बनाएर लाने भयो क्या हो चम्पालाई टिकारामले?
अब त घरमै भट्टी काइदै हुने भयो त टिकारामलाई।
के हो बाजे, तपाईँ त बुहारीको पसल नभएर यता आउनु भएको छ।
साउनी, मलाई एक बोका नुन र 1 लिटर तेल दिनु न।
कहिले हो बाजे छोराको बिहा? हामीलाई नि निम्ता दिन नबिर्सिनु है।
के भयो मम्मी?
केही भएको छैन।
अनि कहाँ जान लागेको हामी?
मावल
कहाँ हिँडेकी त?
जहाँ हिँडे पनि तपाईँलाई के चासो भयो र?
कस्तो कुरा गर्छ, हिँडभित्र खुरुक्क।
जान्न म भित्र। को हो र म भित्र पस्ने? त्यो अधिकार त अरू कसैले खोसिसक्यो।
नछैनी कुरा नगरे, हिँडभित्र।
जान्न म भित्र। त्यही आई महिला ल्याएर राख्नु न।
को आइमै? मेरो कोहीसँग केही सम्बन्ध छैन, हिँडभित्र खुरुक्क।
किन छुनुभएको मलाई? जुन हातले त्यो आइमाईलाई छुनुभयो, सुमसुम्याउनु भयो, त्यस्तो अपवित्र हातले छुने अधिकार छैन तपाईँलाई, बुझ्नुभयो?
छोरीको अगाडि नानाबती नबोल। लक्ष्मी, यो झोला भित्र राख।
जान्न यो यहीँ बस्छ। आफ्नो बाउ कस्ता रहेछन् भन्ने कुरा जानोस् न यसले पनि।
फेरि सुरु भयो नि तिमीहरूको नाटक। यो कहाँ हिँड्न थाली झोला बोकेर?
कस्तो नाटक? पहिले आफ्नो स्वास्नीको मर्यादा बिर्सेर दुनियाँ आइमैसँग लसिएर हिँडेको चाहिँ तपाईँलाई ठिक लाग्यो?
तैँ त्यस्तो भएर त हो नि। यतिकै जान त यसलाई, केही हुनेवाला छैन। अलिक दिन रिस देखाउनलाई माइती गएर घुर्की लाउन खोजेकी होली। काम गर्न दुःख भयो होला नि, त्यो माइतीमा खाना नपुगेपछि लुरु लुरु यहीँ आउँछ।
आमा तपाईँ बढी नबोल्नुहोस्। ओइ हिँडभित्र भन्दैछु है मैले।
हो, मेरा माइती गरिब होलान्, दुई छाक मिठो खान नसक्लान्, तर तपाईँहरू जस्तो निच सोच पालेर चाहिँ बस्दैनन्। पैसाले गरिब हुनु समस्या होइन आमा, मानसिक रूपले गरिब हुनु चाहिँ समस्या हो। तपाईँहरूले यो घरको समस्या म नै हो जस्तो गर्नुभएको छ नि। यो घरबाट म गइसकेपछि थाहा हुन्छ समस्या के हो भनेर। लक्ष्मी हिँड।
गोमा, गोमा नजान। गोमा, मैले केही गरेकै छैन। अरूले लगाएको आरोप सुनेर तँ पनि मलाई छोडेर जान्छेस्?
हावा नचली पात हल्लिन्छ, यति हुँदा पनि कस्तो निर्दोष जस्तो भएर बस्न सक्नुहुन्छ तपाईँ।
म निर्दोषै छु गोमा, विश्वास गर मेरो।
त्यही विश्वासमै बाँचेकी थिएँ अहिलेसम्म, सबै चक्राचुर पारिदिनु भयो होइन? कसैले साथ नदिँदा पनि एक दिन सुध्रिनुहुन्छ कि भनेर आशमा बसेकी थिएँ म। यी यो छोरीको अनुहार हेर्नु, बाउको माया बाउको साथ कति खोज्दियो। अब त बाउले माया गर्न थाले भनेर तपाईँलाई अप्ठ्यारो पर्दा खुत्रुके फुटालेर पैसा दिने यही होइन? माया लाग्दैन तपाईँलाई यिनीहरूको?
मलाई अहिले समयले ठगेको छ गोमा, नखाएको विष पनि लागिरहेछ, देखिरहेछस् नि होइन? तैँले मलाई विश्वास गर्ने कि त्यो आइमै र गाउँलेहरूलाई?
यतिकै यो आइमाईको अगाडि किन घुँडा टेकेको छस्? जान दे यसलाई, कालो गए गोरो आउँछ। तेरै बच्चा हो भने ल्याएर हुल्दिन्छु, के थाहा बा छोरै पाउँछ कि।
छ्या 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 आमा, तपाईँको सोच ल्याएर हुल्दा हुन्छ, मबाट कुनै रोकटोक छैन। खै छोड्नुहोस् बाटो, हिँड लक्ष्मी।
नकराउनुहोस् है आमा तपाईँ। बोल्दा पनि मनमा जे आयो त्यही बोलेर हुन्छ। दुःख पर्दा साथ दिएकी होइन यसले, नोकर जसरी काम गरेकी छ। सुत्केरी भएर रगतका धारा चुहाउँदै पनि काम गरेकी छ यसले। कहिले नराम्रो केही गरेकी छ यसले? कहिले केही गुण पनि सम्झिने गर्नुहोस् आमा। जा, एक दिन म आफूलाई निर्दोष साबित गरेर तँलाई लिन आउँछु।
अब त निर्दोष त इस आरोप मात्रै हो भनेदेखि मान्छे जम्मा गरेर होइन भन्ने बनान त। के लुसुक्क स्वीकारे जस्तै गरेर बसेको छस् त?
त्यो आइमीलाई त मैले कहाँ त्यसै बाँकी छोड्छु र, मैले जानेको छु त्यसलाई।
खुबै घरमा मात्रै फुर्ती देखाउँछ, बाहिर दुनियाँले हेपेको थाहा छैन। आफूले गल्ती नगरी किन कसले हेप्छ?
आमालाई छ सन्तानको आशा जोगाउनलाई गाह्रो भो यो सासरानी मनमा पात। नजन्माऊ आमाले छोरी भन्ने जात। सन्तानको आशा जोगाउनलाई गाह्रो भो यो सासरानी मनमा पात। नजन्माऊ आमाले छोरी भन्ने जात। नजन्माऊ आमाले छोरी भन्ने जात।